के तपाईले कहिल्यै पुनर्मिलनको क्षण अनुभव गर्नुभएको छ जुन यति गहिरो थियो कि स्वर्गको झल्को लाग्यो? ठिक छ, युसुफ र याकूबको मिश्रमा भएको भावनात्मक पुनर्मिलनको कथा एक शक्तिशाली सम्झना हो कि जीवनका गहिरा दुःखहरूका बीच पनि परमेश्वरले आफ्नो उद्देश्य पूरा गर्न र भत्किएको पुनर्स्थापना गर्न पर्दा पछाडि काम गरिरहनु भएको हुन्छ। जब हामी युसुफको यस अद्भुत यात्रालाई पछ्याइरहेका छौँ, हामी परमेश्वरको हातको सुन्दर संयोजन देख्छौँ जसले याकूबको परिवारलाई मिश्रमा ल्याउनुभयो। यो एउटा यस्तो कदम हो जसले न केवल उनीहरूको अनिकालको समयमा बाँच्न सुनिश्चित गर्छ, तर साथसाथै परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा पूरा हुने मार्ग पनि खोल्छ। उनका सन्तानहरू एक महान जाति बन्नेछन्, सम्पूर्ण संसारका लागि आशिष हुनेछन्। तर त्यो प्रतिज्ञा पूरा हुनु अघि एक गहिरो उपचारको क्षण आउनु आवश्यक छ। जब युसुफ र याकूब 2 दशकभन्दा बढी समयपछि अवश्य आमने सामने हुन्छन्, उनीहरूको दुःख र बिछोडको भार आँसुको बेल बनेर बग्न थाल्छ। पद 29ले उद्धरण गर्दै हामीलाई भन्छ कि युसुफले आफ्ना बुबालाई अँगालो हाले र धेरै बेर रोए। यो एउटा यस्तो क्षण हो जसले दुवैले लामो समयको पीडाको गहिराई देखाउँछ। याकूबका लागि आफ्ना प्रिय छोरालाई गुमाउनुको शोक यस्तो घाउ थियो जुन कहिल्यै निको भएन। युसुफका लागि आफ्नो परिवारबाट छुट्टिएको वर्षहरू एउटा गह्रौँ बोझ बनेको थियो, यद्यपि उनले मिश्रमा शक्ति र प्रतिष्ठा हासिल गरेका थिए। तर तिनीहरूको आँसुसँगै गहिरो कृतज्ञता र राहतको अनुभूति पनि छ। याकूब भन्छन्, अब म शान्तिसित प्राण त्याग्न सक्छु। मैले तेरो मुख देखेँ अनि बुझेँ त जिउँदैछस्। उत्पत्ति 46:30। यो एउटा मिठासहितको पीडादायी भनाइ हो जसले वर्षौंको दुःखलाई स्वीकार गर्छ तर पुनर्मिलनको आनन्दलाई पनि मनाउँछ। धेरै हिसाबले यो पुनर्मिलन दृश्य परमेश्वरले हाम्रा जीवनमा ल्याउन चाहनुभएको गहिरो उपचार र पुनर्स्थापनाको चित्र हो। हामी सबैले घाउ र दुःख बोकेका छौँ, चाहे त्यो टुटेका सम्बन्धहरू हुन्, अधुरा सपनाहरू हुन् वा पतित संसारमा बाँच्दा आउने अनिवार्य क्षतिहरू हुन्। युसुफ र याकूबको कथा हामीलाई सम्झाउँछ कि हाम्रो पीडा जति नै गहिरो भए पनि परमेश्वरले खरानीबाट सुन्दरता ल्याउन सक्नुहुन्छ र हाम्रा जीवनका सबैभन्दा अँध्यारा अध्यायहरूलाई पनि छुटकारा दिन सक्नुहुन्छ। यो हामीलाई यो पनि सम्झाउँछ कि यदि हामी परमेश्वरको उत्तरको प्रतीक्षा गर्छौँ भने उहाँले उत्तर दिनुहुन्छ र महान आनन्द पठाउनुहुन्छ। तर यो तब मात्र आउनेछ उहाँको समयमा। म 1970मा एस्बरी कलेजमा आएको शक्तिशाली जागृतिलाई सोच्दछु। एक आत्मिक जागरणको क्षण जुन सानो चैपल सेवाबाट सुरु भयो र हजारौं जीवनहरूमा प्रभाव पार्न जारी रह्यो। जब विद्यार्थीहरू र संकाय सदस्यहरू प्रार्थना गर्न र आराधना गर्न भेला भए, तिनीहरूले परमेश्वरको उपस्थितिको गहिरो अनुभूति गरे। अनन्त जीवनमा हामीलाई पर्खिरहेको पुनर्मिलनको एक झलक। जागृतिको सबैभन्दा उल्लेखनीय कथाहरूमध्ये एक डा. फ्रेङ्क लाउबाक नामक एक वृद्ध प्राध्यापकसँग सम्बन्धित छ। डा. लाउबाक एक यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले आफ्नो जीवन परमेश्वर र अरूको सेवामा समर्पित गर्नुभएको थियो। उहाँले एक साक्षरता कार्यक्रमको नेतृत्व गर्नुभएको थियो जसले संसारभरि लाखौं जीवनहरूमा प्रभाव पारेको थियो। तर पनि एस्बरी जागृतिको समयमा डा. लाउबाकले आफूलाई पहिले कहिले अनुभव नगरेको आनन्द र परिपूर्तिको भावनाले अभिभूत भएको पाए। जागृतिको 3 महिनापछि म उहाँसँग कुरा गरेँ। आँखाभरि आँसु पार्दै डा. लाउबाकले मेरोतर्फ फर्केर भन्नुभयो, मैले त्यो क्षणको लागि वर्षौं प्रार्थना गरेको थिएँ। अब म प्रभुसँग जान तयार छु। एक महिनापछि डा. जीवनभरको सपना पूरा भएको देखेर लाउबाकको निधन भयो। धेरै तरिकामा डा. लाउबाखको अनुभव हामी प्रत्येकले बोकेको गहिरो अभिलाषाको चित्र हो, परमेश्वर र एक अर्कासँग पुनर्मिलनको अभिलाषा। हरेक घाउको उपचार र हरेक आँसु पुछिने आशा। यो त्यही अभिलाषा हो जसको स्वाद युसुफ र याकूबले आफ्नो पृथ्वीमा भएको पुनर्मिलनमा चाखे, तर यसको पूर्ण परिपूर्ति मात्र अनन्ततामा हुनेछ।
यसको अर्थ यो होइन कि मेलमिलाप पुनर्स्थापनाको शक्ति अनुभव गर्न हामीले स्वर्गसम्म पर्खिनुपर्छ। युसुफको कथाले हामीलाई यहाँ र अहिले नै बुद्धि र इमान्दारिताका साथ हिँड्नुको महत्त्व देखाउँछ। साथै परमेश्वरले हामीलाई सुम्पनु भएको अवसरहरू र सम्बन्धहरूको राम्रो व्यवस्थापन गर्नुको आवश्यकता पनि सम्झाउँछ। हामीले यो युसुफले आफ्नो परिवारलाई मिश्र ल्याउने संवेदनशील प्रक्रियामा सन्तुलन देख्न सक्छौँ, उनीहरूलाई बसोबास गर्नका लागि उत्तम भूमि सुरक्षित गर्दै मिश्रवासीलाई असन्तुष्ट नबनाउने सावधानी पनि अपनाउँदै। हामीले यो उनले अनिकालको सङ्कट व्यवस्थापनमा देख्न सक्छौँ, जहाँ उनले परमेश्वरको बुद्धि प्रयोग गरी जीवन जोगाउँछन् र सम्पूर्ण राष्ट्रलाई आशिष दिन्छन्। त्यसै गरी परमेश्वरले हामीलाई पनि हाम्रो जीवनमा दिनुभएको वरदान र बोलावटको बुद्धिमानी व्यवस्थापक बन्न बोलाउनुहुन्छ र हाम्रो प्रभाव र स्रोतहरू उहाँको महिमा र अरूको भलाइका लागि प्रयोग गर्न। यो एउटा बोलावट हो जसमा विनम्रता आवश्यक पार्छ। विवेक र परमेश्वरको मार्गदर्शनमा विश्वास गर्ने इच्छा शक्ति, चाहे अगाडि बढ्ने बाटो अस्पष्ट नै किन नहोस्। त्यसैले युसुफ र याकूबको पुनर्मिलनको कथा तपाईँलाई प्रेरित गराओस् मेलमिलापको आशालाई मजबुतीका साथ समात्न, परमेश्वरमाथि विश्वास गर्न जसले टुटेको पुनर्स्थापित गर्न सक्नुहुन्छ, तपाईँका गहिरा दुःखहरूबाट पनि सुन्दरता ल्याउन सक्नुहुन्छ र बुद्धि तथा इमान्दारिताका साथ हिँड्न, यो जान्दै कि उही परमेश्वर जसले युसुफको परिवारलाई मिश्र ल्याउनुभयो, आज पनि उहाँ तपाईँको जीवनमा कार्यरत हुनुहुन्छ, तपाईँको कथालाई उहाँको महान छुटकाराको योजनामा बुन्दै हुनुहुन्छ।